अनाथ। अनाथ शब्दलाई धेरै शब्दहरूले रङ्ग्याएर रङ्गीचङ्गी बनाएर धेरै परिभाषित गर्न आवश्यक छैन। तपाईँ सजिलै बुझ्नुहुन्छ, एक अबोध र एक अनाथ बालक आफ्ना बाबा आमाको मायाबाट वञ्चित भएर कष्टपूर्ण जीवनसँग बाल्यकाल बिताइरहेको हुन्छ। हो, आज त्यही बालकहरूको कुरा गर्नेछौँ हामी। र बाबाआमा बितिसकेपछि उनीहरूको अवस्था, उनीहरूको माया, उनीहरूको हरेक परिस्थिति, उनीहरूको अवस्था कस्तो हुन्छ, आज त्यही अवस्थालाई बुझ्न हामी एक अबोध बालकलाई भेट्न जाँदैछौँ। भेट्न जान्छौँ र उनीहरूसँग कुरा पनि गर्नेछौँ, उनीहरूको अवस्था कस्तो छ त।
How are you? जुठार भएको मान्छेले के नमस्ते गर्नु?
ए हो।
हजुर? ए यहाँ के के देखिन्छ देखिन्छ। ल ल हाई भन। हाई। यो फाइनल भएको। फुपूले गिफ्ट दिएको तिमी दुइटालाई गिफ्ट है।
राम्रो।
यो चाहिँ तिमीहरूलाई होइन? मनका धनी बहुत मनकारी। यो चाहिँ हाम्रो भेनाले बनाउनु भएको नरेश भेनाको घर हो। यो काठै काठले बनाएको। यो गाउँको चाहिँ टोटल्ली नयाँ डिजाइनबाट बनाउनु भएको हो। बाहिरबाट काठले, भित्रबाट चाहिँ अलिकति फेसिलिटी भएको घर बनाउनु भएको छ। यो चाहिँ अब फिनिसिङ गर्न टाइम लाग्छ, फिनिसिङ गर्न बाँकी छ। यो निकै बलियो लेकतिर पाउने काठबाट बनाइएको घर हो। हेरौँ भिनाले चाहिँ फिनिस गरिसकेपछि, फिनिसिङ हानेपछि कस्तो देखिन्छ। यो गाउँको लागि चाहिँ टोटल्ली नयाँ हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ रोडकै छेउमा पर्छ, मिड हाइवे। सोल्टिनीले के गरिरहेछ हौ? सोल्टिनी सोल्टिनी दुईजना छोरा, एकजना छोरी मान्छे। अनि उहाँहरूलाई केही कस्मेटिक सामानहरू, बच्चालाई चाहिँ कस्मेटिक सामानहरू लिएर जाँदैछौँ। दिदीले चाहिँ किनिदिन्छु भनेर ल हामी चाहिँ जान लागेको हो। यो गाउँघरको बाटो निकै रिस्क छ, धानको बारी। हामी यहाँ सानो बच्चाहरूलाई भेट्न आएको। को को छ त मान्छेहरू?
बच्चाहरू
हेलो।
माथि कसरी चढ्ने?
आमा माथि यस्तो यही हो भत्केको भनेको बिचरा। यो घर पनि माथि जाने खुड्किलो नि भत्किएको रहेछ बिचरा। कसले बनाइदिन्छ है अब यिनीहरूलाई?
तुलमाया भन्ने ऊ नै हो।
अँ भन्न त।
नजाऊ तुलमाया, कै दर हाने नजिम्ला। बिचरा उहाँहरू मसिनो बच्चाहरू मात्रै बस्छ, तर तिनीहरूको घरमा जाने खुड्किलो चाहिँ भत्किया रहेछ यो पानीले गर्दाखेरि। अब बनाइदिने त बनाउँछ होला, तर यस्तो बच्चाहरूलाई साह्रै गाह्रो।
नि बादो।
बच्चा मात्रै बस्ने भएको कारणले साथीहरू पनि बच्चै बच्चा, बच्चाको माहौल मात्रै छ यहाँ धेरै। कसरी जाने? आमामामा, खास जाने मूल बाटो नै यही हो नि है। अँ
जानु।
जानु जानु
आऊ दिउँ पहिला, अनि त्यस पछाडि उ गरौँला।
जान्नु तपाईँ। होइन छिटो छिटो उक्लिनु। फेरि तपाईँ त्यो उस गरेर जाँदाखेरि त्यो भत्किलाई फेरि।
त्यो चाहिँ एकछिन नगरौँ है, यहाँ कसरी चढ्ने हुन्छ यसरी त।
ए के छ हालखबर? ठिकै छ। के अरे नाम? नर्मी नीति कान्छा तुल्या। यहाँका नफिन न। घरको सबभन्दा मुली मान्छे उनै हो। अब आउ तुपकारा बनाइने दि कानानन्।
अब ओबान किन आइदियो त्यसो
ओहो, यस्तो बच्चाहरूलाई साह्रै गाह्रो हुन्छ यो त। यो जौनको मूल बाटो नै यस्तो रहेछ, हामीलाई नै आउन निकै गाह्रो भयो।
योमा हो राख्नु चाहिँ खोइ।
यहाँको माइलो मान्छे चाहिँ ऊ है। न त्यहाँ तुल्या उधुला साया
भयो
नर्मी निधि नानी तुलमाया थमन खै है बिचरा भात खान लागेको रहेछ।
आऊ त्यहाँ बस्छ दिदीसँग जाऊ।
ए थामन तिनजना बस्छ यो घरमा है बिचरा।
एक
यो दाइहरूको चक्लेट
सुई आएछु यहाँका, यहाँका सुई आएछु बाबु। आम गरो। स्याबास।
बुझ्यौ यहाँ बस्नु कता
यिनीहरूको घर अलिकति देखाइदिन्छ है। किचन ए बडा
योमा राखेँ।
बच्चाहरू मात्रै भएको ठाउँ यो, यस्तो बिजोग छ, सरसफाइ पनि छैन। त्यसपछि सामानहरू सबै छरपष्टै।
ए
यो चाहिँ यिनीहरूको बेडरुम होला होइन? अब यहाँ रुने कोठा, जिमीको रुने कोठा यहाँ आउँछ भयो तपाईँ तुल्या। बच्चाहरूको सुत्ने कोठा। यता चाहिँ भण्डार कोठा होला, भण्डार गर्ने ठाउँ, भण्डारण गर्ने ठाउँ हो यो। हजुरबुवाको मृत्युपछि बच्चाहरूको साह्रै बिचल्ली परेको छ। उनीहरूको यो सामानहरू सबै छरपष्टै छ। कहिलेकाहीँ इष्टमित्रहरूले कहिलेकाहीँ दसैँ तिहार चाडपर्व यताउति कहिलेकाहीँ हेर्न आउनुहुन्छ अरे, तर प्रायः जसो उनीहरू तिनजना मात्रै यो घरमा बसिरहन्छ।
पछाडितिर भनिदिनु के अरे तिर गइदिनु।
थामन थामन आम गर।
अलिसा यतिर बाउच्यो
कहिले उड्न पनि लगाइदिने मन। यहाँ बस्के काम हिँड्दै लगी चिकन सकाएको
उस त्यसको खल्तीमा छ होला।
एउटा छ भने
दिदीले चाहिँ बच्चालाई अलिकति कस्मेटिक सामानहरू ल्याइदिएर आएको, किनकि बच्चाहरूलाई पनि इच्छा हुन्छ नि।
कान्छो छोरो जन्मिएको केही वर्षमै आमा बितेपछि उनीहरूको बाबाले नै उनीहरूको लालन पालन पोषण गर्दै हुर्काउँदै आइरहनु भएको थियो। तर गत साल उनीहरूको बाबाको पनि मृत्यु भएपछि उनीहरू एक अबोध बेसहारा भएर यो घरमा 3 जना बच्चाहरू मात्रै बसिरहेका छन्। जेठो छोरो 15 वर्षको र एउटै छोरी 6-7 वर्षकी र कान्छो छोरो 3-4 वर्षको 3 जना बच्चाहरू यो ठाउँमा बेसहारा रूपमा बसिरहेका छन्। उनीहरू कतिखेर खाने, कतिखेर सुत्ने, के खाने के लाने त्यति साह्रो टुङ्गो छैन। निद्रा लागे खेतमा, बाटोमा, बाथरुममा, पिँढीमा, घरभित्र जहाँ पनि सुत्न सक्छन्। खानाको टुङ्गो छैन। यसै गरी बेसहारा जीवन लिएर उनीहरू दिन कटाइरहेका छन्। आफन्तहरू कहिलेकाहीँ मन दुखाएर सहयोग गर्न आउँछन्, खानेकुरा लिएर, केही कपडा लिएर आउँछन्, तर उनीहरूको दैनिकी व्यथा भने उस्तै छ। सानो छोरो यो भर्याङमा बसेको हो र छोरी यो कुटो समाएर बसेको हो। जेठो छोरो अगाडि रातो टी-सर्ट लगाउने। उनीहरूको यो पानीले गर्दा भर्याङ पनि भत्किएपछि मूल बाटो नै बन्द भएपछि हामी त्यहाँ पुगेपछि अस्थायी रूपमा यो भर्याङ जोडिदिएका थियौँ र त्यो पनि त्यति सहज बनेको थिएन। बच्चाहरूको लागि निकै चुनौतीपूर्ण बाटो बनेको छ। माथिबाट खस्यो भने तल एकदमै चोट लाग्ने तरिकाको बनेको छ। तैपनि अलि जोगिएर हिँड्यो भने पहिलेको भन्दा अलि सहज हुने हिसाबले हामी उनीहरूलाई यो बाटो बनाइदिएको हो। त्यहाँ बस्दा बस्दा भलाकुसारी गर्दा गर्दै हामी जाने बेला भइसक्यो। नानीले भने चित्त दुखाइन्। उनी खिन्न मन लिएर हामीलाई हेरिरहन् र बिदाई गर्न पनि उनले हाम्रो बाटो हेरिरहँदा हामीलाई साह्रै न्यास्रो लाग्यो र उनी रोइन् पनि। यस्तो तितो यथार्थलाई छोडेर यो एकदमै भावविहीन माहौललाई छोडेर हामी त्यहाँबाट आइसकेका थियौँ। उनीहरू सानो बच्चा र सानो बच्चीले भने चित्त दुखाइरहे, ठुलो भने अलिकति 15 वर्षको उमेरको भएको कारणले गर्दाखेरि उसलाई त्यति साह्रो चासो थिएन यो विषयमा। तर उनीहरू भने सहारा खोजिरहेका थिए, केही माया खोजिरहेका थिए, केही ममता खोजिरहेका थिए, केही साथ खोजिरहेका थिए। यसरी छोडेर हामी उनीहरूलाई छोडेर आएका थियौँ। यो निसीखोला गाउँपालिका वडा नम्बर 5 स्थित घरतीथोकमा पर्ने बच्चाहरूको अवस्था हो। गत साल उनीहरूको बाबा बितेपछि उनीहरूको अवस्था यस्तो भएको हो।